नमस्कार। उदाउँदो सूर्यसँगै नयाँ यात्रा तय गर्ने उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम बिहानी बहसको पर्खाइमा बस्नुहुने सम्पूर्ण श्रोतालाई स्वागत गर्दछु म श्री नारायण। श्रोता साथीहरू, हामीले प्रत्येक दिन विविध विषयवस्तुमा कुराकानी गर्दै आएका छौँ र आज हामीले कुराकानी गर्छौँ राजनीतिक विषयमा र राजनीतिक विषयमा रहेर आज कुराकानी गर्नका लागि निम्त्याउँदैछौँ राजेश रौनियारज्यूलाई। उहाँ सचिव नेपाली काँग्रेस बाराका हुनुहुन्छ र उहाँ आफै प्रदेशको चुनावमा लड्ने तयारीमा हुनुहुन्छ र विषय रहेको छ अब कहाँबाट लड्नुहुन्छ, कुन क्षेत्रबाट र कुन पदमा लड्नुहुन्छ भन्ने चाहिँ एकजनाले कमेन्ट पनि गरेका छन् हामीसँग। अनि अरू राजनीति विषयमा पनि टेकेर कुराकानी गर्छौँ र बारा जिल्लाको समग्र नेपाली कङ्ग्रेसको अवस्था के छ र अहिले के के गर्दैछ। हुन त भए 3-4 दिन पहिला बारा जिल्लामा नै उथलपुथल भएको छ, धार्मिक स्थललाई तोडफोड पनि भएको छ। त्यसै गरी जितेका प्रतिनिधिहरूले खासै जनताको काम गर्न सकेनन्। अहिले तपाईँको 4-5 महिना हुनै लाग्दा पनि जनअपेक्षित कार्यहरू पनि भएको छैन र सुरु पनि भएको छैन जस्तो देखिएको छ। बारा जिल्लाको विषयवस्तु यिनै राखेर आज कुराकानी गर्छौँ र यतिखेर हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, स्वागत गर्छौँ। हेलो,
हजुर,
स्वागत छ यहाँलाई बिहानी बहसमा।
धन्यवाद यहाँलाई।
अब हामी सुरु गरौँ तपाईँबाट नै। तपाईँले यो आउने तपाईँको प्रदेशको चुनावमा लड्ने तयारी गर्दै हुनुहुन्छ, के छ अवस्था र लड्छु भनेर चाहिँ किन सोच पलाएको होला?
होइन, म प्रदेशको तयारीमा छु, मेरो पार्टी पनि तयारीमा छ। लोकतन्त्रमा कुनै पनि पार्टीमा राजनीति गर्ने व्यक्तिले भोलि समाजको सेवा गर्छु, भोलि समाजको लागि केही गर्छु भनेर नै राजनीतिमा मान्छेहरू अगाडि बढेका हुन्छन्। त्यही अभिप्रायले गर्दा हामी पनि एउटा कुनै पनि राजनीतिक दलको एउटा सिपाहीको नाताले, त्यसमा गरेको कर्मको नाताले भोलि समाजको नेतृत्व गर्न सक्छौँ भन्ने अभिलाषा बोकेर हामी राजनीतिमा अगाडि बढेका छौँ। त्यही कारणले हामी भोलि समाजलाई राम्रोसँग मौका पाएपछि समाजमा भएका समस्याहरूलाई राम्रोसँग उजागर गर्दै तिनको समाधान गर्न सक्छौँ। त्यसैको सोच बनाएको कारणले गर्दा अब धेरै दिन अब हाम्रो पनि उमेर 40 पुग्न लाग्यो। नेपाली काङ्ग्रेसको एउटा लामो सङ्घर्षको बावजुद, लामो आन्दोलनको बावजुद हामी पनि काङ्ग्रेसमा एउटा ठाउँमा पुगेको छौँ र अब हामीले यो दाबी नगरेर अब युवाहरू नेपाली काङ्ग्रेसमा नआइकन के सधैँ एउटै व्यक्ति नेपाली काङ्ग्रेसमा लडिरहने त, सधैँ त्यही पुराना पुस्ताहरू सधैँ दोहोऱ्याइरहने त?
हजुर।
किनभने अहिले जनताले जुन किसिमको म्यान्डेट पनि जुन बनाइसकेका छन् कि सधैँ टेस्टेड व्यक्तिहरूलाई, सधैँ एउटै व्यक्ति जो चुनाव लडिरहेका छन् तिनलाई विस्थापित गर्नुपर्छ, चाहे त्यो जुनसुकै पार्टीको होस्। यसकारण काङ्ग्रेसले पनि यो कुराहरूमा विचार पुर्याउनु पर्ने यो समय आएको छ र त्यसैको कारणले गर्दा अब हामी पनि अब लामो समयको एउटा अन्तरालपछि, लामो समयको एउटा पर्खाइपछि, लामो समयको एउटा सङ्घर्षपछि हाम्रो यो दावेदारी रहेको छ र भोलि हामी जनताको लागि केही गर्छौँ भने एउटा सोच बनाएर खालि यो पार्टीभित्र रहेर होइन कि एउटा आम जनसमुदायको पनि समर्थन प्राप्त गरेर भोलि उहाँको लागि पनि केही गरौँ भन्ने सोचको लागि त्यो कुराहरू पुरा गर्नको लागि हामीले यो सोच बनाएका छौँ। चुनाव लड्ने तयारीको लागि हामीले सोच बनाएका छौँ।
अब अलिकति तपाईँकै पृष्ठभूमिको कुराकानी गरौँ। यो राजनीतिमा आउँछु र जनता र देशको लागि केही गर्छु भन्ने चाहिँ सोच कसरी पलायो?
हामीले 62-63 को जनआन्दोलन भन्दा अगाडिदेखि नै लगभग सन् हामी कक्षा 9 कक्षामा पढेदेखि नै हामी नेपाल विद्यार्थी सङ्घको एउटा साधारण सदस्य बनेर हामी काम गरेको व्यक्ति हौ। त्यसपछि एसएलसी पास गरिसकेपछि पनि हामी नेभी सङ्घको सदस्यता लिएर अगाडि बढ्यौँ। हाम्रो फ्यामिली ब्याकग्राउन्ड पनि राजनीतिसँग सम्बन्धित, मेरो बुवा पनि नेपाली काङ्ग्रेसको जिल्ला सदस्य हुनुहुन्थ्यो र उहाँले पनि यो देशमा केही न केही जनताको लागि र खास गरी पिछडिएको वर्गको लागि र शोषित वर्गको लागि केही गर्नुपर्छ भने उहाँको जुन एउटा प्रेरणा थियो त्यो प्रेरणाको साथसाथै हाम्रो फ्यामिली ब्याकग्राउन्ड पनि पोलिटिक्समा भएको कारणले गर्दा हामी राजनीतिमा आयौँ र त्यसमा आइसकेपछि खास गरी हामीले यो अब यो वास्तवमा यो देशको लागि पनि अगाडि बढाउनको लागि र खास गरेर जुन किसिमले हाम्रो समुदायका व्यक्तिहरू जुन हामी वैश्य कम्युनिटीमा पर्दछौँ, ती वैश्य कम्युनिटीका व्यक्तिहरू प्राय व्यापार व्यवसायमा लाग्ने गर्दछन्। तर हामीले के सोच्यौँ भने यो एउटा मिथकलाई तोड्नुपर्छ र यो मिथकलाई तोड्नको लागि हामी वैश्य समुदायमा भए पनि पहिला आफ्नो अध्ययन पुरा गरौँ र हामीले आफ्नो अध्ययनका चरणहरू एसएलसीदेखि इन्टरदेखि ब्याचलरदेखि मास्टर्स कम्प्लिट गर्दै हाम्रो त्यही क्रममा अध्ययन गर्दा गर्दै नै राजनीतिमा हामीले होमिएका थियौँ। नेपाल विद्यार्थी सङ्घमा हामी काम गऱ्यौँ र त्यसै अन्तर्गत हामीले पनि परिवर्तन गर्न सक्छौँ। हामी वैश्य समुदायमा भए पनि भोलि राजनीति गरेर यो देशलाई जुन किसिमको एउटा यो मिथक छ कि वैश्य समुदायका व्यक्तिहरू यसमा अगाडि आउन सक्दैनन्, त्यो मिथकलाई तोड्नको लागि हामीले हाम्रो मनमा एक किसिमको एउटा प्रेरणा जागृत भयो र त्यो प्रेरणा जागृत भएको कारणले गर्दा विभिन्न आन्दोलनहरूमा हामी सामेल भयौँ र सामेल भएर वास्तवमा हामी पनि केही देश र जनताको लागि केही गर्छौँ भने त्यो प्रेरणाको कारणले गर्दा हामी यसमा अगाडि बढ्यौँ र अगुवाई गऱ्यौँ।
अब यहाँसम्म आइपुग्दा पनि तपाईँले नेपाली कङ्ग्रेसको एउटा जिम्मेवार व्यक्ति भएर बसिरहँदाखेरि यो बिचको यात्रा तपाईँको लागि कस्तो रह्यो?
अहिलेसम्म मैले यो आजको मितिसम्म मैले यो सङ्घर्ष गर्दा गर्दै आजको मितिसम्म नेपाली काङ्ग्रेसको कुनै पनि पद मैले मनोनित पद खाएन। म तपाईँको 27 वर्षको उमेरमा नेपाली काङ्ग्रेसको 12औं महाधिवेशनमा 2067 सालको अधिवेशनमा नेपाली काङ्ग्रेसको जिल्ला सदस्य भए। त्यस्तै 13औं महाधिवेशनमा 21 वर्षको उमेरमा म नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि भएँ। 33 वर्षको उमेरमा नेपाल विद्यार्थी सङ्घको सहमहामन्त्री भए। यो तिनटै मैले निर्वाचन चुनाव लडेर नि म यो तिनटै पद प्राप्त गरेँ। त्यसपछि म यो हालसालै भएको नेपाली काङ्ग्रेसको यो महाधिवेशनमा 14औं महाधिवेशनको महाधिवेशन प्रतिनिधिमा हारेँ, त्यो पनि चुनावले हारेँ र फेरि महाधिवेशन प्रतिनिधि हारेर मैले फेरि जिल्ला सचिव लडेँ र म जिल्ला सचिव जितेँ। अहिलेसम्मको यात्रामा आजसम्म कुनै पनि नेताको आशीर्वाद र कुनै पनि नेताको चाकरीको कारणले गर्दा कुनै नेताले हामीले कुनै ठाउँमा पुर्याइदिन्छन्, कसैको आशीर्वादको दममा हामी आएका छैनौँ। अहिलेसम्म हामीले मैले जे प्राप्त गरेको छु कार्यकर्ताको दममा, आम जनसमुदायको समर्थन, साथीभाइको सहयोगमा र निर्वाचन लडेर आएको छु। आजसम्म मैले कुनै पनि मनोनित पदमा मेरो बुबा, मेरो काका, मेरो अङ्कल, मेरो मामा, मेरो दादाले मलाई यहाँ पुर्याइदिएको होइनन्। हामी कार्यकर्ताको दममा र आम नेपाली काङ्ग्रेसको चाहना राख्ने र बाहिर रहने पनि साथीहरूको शुभेच्छाको कारणले गर्दा अहिलेसम्म यो ठाउँमा म पुगेको छु। र म नेपाली काङ्ग्रेसको जिल्ला सचिव हुँदाहुँदै पनि एकचोटि म चाहन्छु कुनै न कुनै किसिमले म प्रत्यक्ष निर्वाचन लडौँ र यो पालि मेरो लड्ने तयारी नै रहेको छ। र नेपाली काङ्ग्रेसले पनि म मात्र होइन, राजेश रौनियार मात्र होइन, अब नेपाली काङ्ग्रेसले युवाहरूलाई विशेष गरी प्रदेशमा युवाहरूलाई बढीभन्दा बढी टिकट दिनुपर्छ। सङ्घमा त्यही पुराना फेस लडे पनि प्रदेशमा युवाहरूलाई चाहिँ बढी बढी लड्ने ठाउँमा नेपाली काङ्ग्रेसले यो ठाउँ दिनुपर्छ र यो यस्तो नेपाली काङ्ग्रेसले गर्छ भन्ने मैले विश्वास लिएको छु। र योपालि नेपाली काङ्ग्रेसले यस्तो गरेन भने नेपाली काङ्ग्रेसको एउटा सचिवको नाताले पनि म भनिरहेको छु, यस्तो गरेन भने नेपाली काङ्ग्रेसलाई नै यसको के अरे यो नेपाली काङ्ग्रेसलाई नै यसको घाटा हुनेछ। यसकारण परिवर्तन सबै जनताले चाहेका छन् र परिवर्तनको त्यो रूपलाई के अरे प्रमाणित गर्नको लागि पनि काङ्ग्रेस योपालि परिवर्तन गर्नेछन् र त्यो युवाहरूलाई पनि सबैले समेटेर अगाडि बढ्नेछन् मैले विश्वास लिएको छु। र अहिलेसम्मको यात्रामा मैले एउटा कुरो के सिकेको छु भने मेरो लाइफमा मैले चाकरीको मेरो एउटा बानी के छ भने म गएर चाहिँ कुनै पनि कसैको चाकरी गरेर दासत्व स्वीकार गरेर पद प्राप्ति गर्नको लागि राजनीति गरेको होइन।
हजुर।
र भोलिको दिनमा पनि म केही नआउला, तर मैले चाकरी गरेर चम्चागिरी गरेर र दासत्व स्वीकार गरेर राजनीति गर्नेछु भने म राजनीतिमा राजेश रौनियार आएको होइन र त्यो मेरो नेचरले पनि म त्यो कुरा सुहाउँदिनँ। अहिलेसम्म मेरो यात्रा यति नै हो।
अब यो एउटा देशको होनहार युवा र एउटा भनौँ न युवाहरूको आशाको किरण बनेर तपाईँले काम गरिरहँदाखेरि खास गरी समाजको दृष्टिकोण तपाईँको प्रति कस्तो रह्यो अहिलेसम्म?
समाजको दृष्टिकोणको विषयमा समाजको दृष्टिकोण त त्यो समाजको व्यक्तिलाई तपाईँ एउटा पत्रकार हुनुहुन्छ, तपाईँ एउटा गहन बारा पर्सामा एउटा युथ पत्रकार पनि हुनुहुन्छ, त्यो समाजको व्यक्तिसँग तपाईँले गएर प्रतिक्रिया लिन सक्नुहुन्छ। तर अहिलेसम्म मैले समाजको सपोर्ट नपाएको भए सायद म एउटा यो ठाउँमा जस्तै पार्टीकै यो जिल्ला सचिव बन्ने ठाउँमा म पुग्न सक्थेन, म प्रदेश नम्बर 2 को युथको नेतृत्व गर्न सक्थेन, नेवी सङ्घको सहमहामन्त्री जित्न सक्थेन, अरू पनि चुनावहरूमा जित्न सक्थेन। अहिलेसम्म मलाई समाजको सपोर्ट पाएकै छ र समाजको लागि म जति सक्छु त्यति समाजको लागि गर्न मैले मेरो सोच बनाएको छु र समाजको सकारात्मक रवैयाको कारणले गर्दा नै म चुनाव लडेर आएको छु र जितेर आएको छु र भोलि पनि समाजले मलाई समर्थन गर्नेछ। मैले यदि राम्रो काम गर्दै गएँ भने, मैले गल्ती गरेँ भने समाजले पनि मलाई भोलि चाहिँ बहिष्कार गर्नेछन्, तर मैले राम्रो काम गर्दै गएँ भने समाजले पनि मलाई समर्थन गर्ने नै छन् र अहिलेसम्म समाजको सकारात्मक प्रतिक्रिया र सकारात्मक सहयोगको साथमा म अहिलेसम्म आएको छु।
अब तपाईँ आफै प्रदेशमा चाहिँ प्रतिस्पर्धा गर्नुहुन्छ भने चाहिँ तपाईँको यो प्रतिस्पर्धा अथवा चुनावमा जाने भन्ने चाहिँ उद्देश्य के हो? के गर्नुहुन्छ जितिसकेपछि जनताको लागि?
म धेरै सधैँ पटक पटकको लागि चुनाव लड्न चाहेको होइन। मैले यो राजनीतिक जीवनमा आइसकेपछि नेपाली काङ्ग्रेसमा या जुनसुकै दलमा कुनै व्यक्तिहरूको के अभिलाषा रहन्छ भने जीवनभरि मै चुनाव लड्ने, 3 पटक, 4 पटक, 5 पटक चुनाव लड्ने, मर्ने बेलासम्म चुनाव लड्ने र मर्ने बेलासम्म चाहिँ त्यही पटमा उक्तिरहने जुन किसिमको एउटा ट्रेन्ड बनिसकेको छ, त्यो ट्रेन्डलाई म तोड्न चाहन्छु। म सधैँभरिको लागि चुनाव लड्न चाहन्न, म एक दुई पटक मुस्किल एक दुई पटक चुनाव लड्न चाहन्छु। र त्यो मेरो सोच के छ भने यो पटक मैले चुनाव यो प्रदेशमा चुनाव लडेर आइसकेपछि निश्चित रूपमा जुन किसिमले प्रदेशको भूमिका जुन गौण दिएको छ, जुन प्रदेशमा जुन अहिले संहिता आइसकेपछि संहिताको कार्यान्वयन पक्षमा जुन सङ्घको पनि र प्रदेशको बिचमा पनि केही समन्वयको कमी रहेको छ र प्रदेशका कानुनहरू जुन बन्न बाँकी छन्, निश्चित रूपमा म चुनाव लडेर जितिसकेपछि प्रदेश मजबुत गर्नको लागि र प्रदेशको ती कानुनहरूमा कुन कुन कानुनहरू बन्न सक्नु भएको छैनन् त्यो आवाजहरू बुलन्द गराउनको लागि, त्यो ठाउँमा पुग्नको लागि, त्यो ठाउँमा पुगेर आफ्नो आवाज राखेर ती कुराहरू गराउनको लागि एउटा कोसिस गर्नेछु। र साथसाथै भोलिको दिनमा जुन एउटा युवाहरूको, विशेष गरी युवाहरूको जुन चाहना पुरा गर्नुपर्नेछ, जस्तै युवाहरूलाई यो हाम्रो प्रदेश 2 नम्बर प्रदेश विशेष गरी मधेस प्रदेशलाई युवाहरूको प्रदेश बनाउनको लागि र यो रोजगारीमूलक प्रदेश बनाउनको लागि त्यसमा के के पहल गर्न सकिन्छ त्यसमा मेरो अग्रसरता रहनेछ। किनभने सबभन्दा बढी रेमिटेन्स दिने प्रदेश मध्ये हाम्रो यो मधेस प्रदेश पनि पर्ने गर्दछन् र यो प्रदेशका धेरै युवाहरू विदेशिएका छन्। जस्तो अब हाम्रो यो जुन किसिमले यहाँ बाटोघाटोको सहजता छ, जुन किसिमले यहाँ तपाईँको यातायात के अरे विद्युतीकरणको सहजता छ, जुन किसिमले हरेक चिजले सहजता भए तापनि औद्योगिक कोरिडोरको रूपमा धेरै व्यवसायहरू व्यापारका चाहिँ औद्योगिक कोरिडोरहरू हाम्रो प्रदेश 2मा मधेस प्रदेशमा रहे तापनि, जस्तै बारा पर्सामा थुप्रै के अरे औद्योगिक कोरिडोरहरू रहे तापनि यहाँ चाहिँ जस्तै कर्मचारीहरू नियुक्त गर्दा पनि भारतका हामीले हेरेका छौँ, यही बारा पर्साका यही प्रदेश 2का जुन औद्योगिक कोरिडोरहरूमा भारतका कर्मचारीहरू रहने गर्दछन्, तर नेपालका युवाहरू चाहिँ त्योबाट वञ्चित छन्। ती कुराहरूलाई संशोधन गराउनुपर्छ र त्यसमा आवाज उठाउनको लागि र ती कुराहरूमा ल्याउनको लागि मेरो ल्याकत प्रयास रहनेछ। र साथसाथै मैले विगतको दिनमा जुन आन्दोलनहरूमा जुन आफ्ना कुराहरू राखे, जुन आफ्ना वाचाहरू राखे, ती कुराहरूलाई लिगलाइज रूपमा त्यो ठाउँमा पुगेर म केही गर्न सक्छु भने एक किसिमको सोच बनाएर मैले अहिलेसम्म आफ्नो एजेन्डाहरू राखेको छु।
हजुर हजुर, यी कुराहरू गरिरहँदाखेरि साँच्चीकै अब युवा पुस्ताले केही गर्छ र हाम्रो लागि पनि केही गर्छ भनेर चाहिँ सोच पलाएका, आशा पलाएका जनताहरू पनि अहिले रेडियो सुनिराखेका होलान्। तपाईँले यो कुराहरू त प्रदेश स्तरबाट गइसकेपछि नीति नियम कानुनहरू र यहाँ प्रशस्त भएका आयोजनाहरू योजनाहरूको हामी कार्यान्वयन गराउँछौँ। अब पिछडिएका वर्ग, शोषित वर्ग र दलित बस्तीहरूको लागि केही योजनाहरू तयार पार्नु भएको छ? म जितिसकेपछि अथवा म चुनावी एजेन्डा यो बनाउँछु र यो यो गएर भन्छु, म चुनाव जितिसकेपछि यस्ता वर्गहरूको लागि, लक्षित वर्गहरूको लागि केही गर्छु भन्ने के उद्देश्यहरू छ?
सर्वप्रथम त जस्तै यो प्रदेश बनिसकेपछि पनि प्रदेशको जुन कानुनहरू जुन बनाउन बाँकी छन् ती कानुनहरू पहिला बन्नुपर्छ। पहिला त यो मधेसकै समग्र कुरा छ र मधेसको सबै कुरा ती कुराहरू यो प्रदेश 2को, मधेस भन्नाले प्रदेश 2को जुन कुराहरू छन् विशेष गरी मधेस प्रदेशको ती कानुनहरू बनिसके पश्चात त्यसभित्र पनि जुन पिछडिएका वर्गहरू छन् या दलित वर्गहरू छन् तिनको लागि यो प्रदेशभित्र विशेष गरी मधेस प्रदेशभित्र पनि तिनको लागि आरक्षित कोटाको आवाज उठाउनको लागि म त्यहाँ आवाज उठाउनेछु।
हजुर।
तिनको लागि आरक्षित कोटा हुनुपर्छ, जस्तै जागिरदेखि लिएर अन्य पढाइ लेखाइको कुराहरूमा देखि लिएर हरेक कुराहरूमा त्यो आरक्षणको कुरा हुनुपर्छ र साथसाथै तिनको एवारनेसको लागि, तिनको जनचेतनाको लागि आरक्षणभन्दा पनि अब यो देशमा लोकतन्त्र आइसकेपछि यहाँ कोही ठुलो कोही सानो छैन भने ती किसिमको जागृति फैलाउनको लागि त्यहाँ जनचेतना फैलाउने पनि कार्यक्रम हामीले लग्नुपर्छ र ती जुन दलित र पिछडिएका जुन क्षेत्रहरू छन्, जुन वर्गहरू छन्, तिनलाई सबभन्दा पहिला शिक्षाले सुशोभित गर्नुपर्छ र तिनमा यो किसिमको जागृति फैलाउनुपर्छ कि तपाईँहरू पहिला शिक्षित हुनुहोस् र उहाँहरू शिक्षित भइसकेपछि आफ्नो अधिकार के हो, हामी के पढेर के गर्दा के हुन सक्छ, के व्यवसाय गरेर के गर्न सकिन्छ, भोलि कृषिमा हामीले कसरी प्रस्ताउन सकिन्छ।
हजुर हजुर।
उहाँहरू जब शिक्षित भइहाल्नुहुनेछ त्यसपछि उहाँहरूले अगाडि आफ्नो विकास, आफ्नो उन्नति प्रगति आफै गर्नुहुनेछ। र मैले तिनको लागि स्पेसली पहिला प्रदेशको कानुन बनिसकेपछि ती लक्षित वर्गको लागि पहिला शिक्षामा सबभन्दा बढी जोड शिक्षामा हुनेछ र शिक्षाको जोडको लागि उहाँहरूलाई जस्तै प्रदेश सरकार माध्यमबाट या अन्य कुनै पनि किसिमबाट त्यो कसरी उहाँहरूलाई शिक्षित गरेर अगाडि बढाउन सकिन्छ भने हाम्रो लक्ष्य रहनेछ र हाम्रो योजना त्यता नै रहनेछ भन्न चाहन्छु।
अब यो मुलुक लोकतन्त्र गणतन्त्र हुँदै सङ्घीय संरचनामा नै सञ्चालन भइरहेको छ र एउटा सङ्घको प्रदेशको निर्वाचन भइसकेपछि र अहिले कार्यकाल पनि सकिन लागेको छ प्रदेश र सङ्घको नेतृत्व गर्ने प्रतिनिधिहरूबाट। तर अहिले त्यहाँ चाहिँ यी प्रतिनिधिहरूबाट के कस्ता विकासका कामहरू भए कि भएको छैन, के छ अवस्था?
होइन, निश्चित रूपमा लोकतान्त्रिक गणतन्त्रको व्यवस्था आइसकेपछि देशमा विकास निर्माणको कामहरू नभएको होइनन्, निश्चित रूपमा भएको हो। सङ्घीयता भइसकेपछि सङ्घीयता
अहिले जितेका प्रतिनिधिहरूले चाहिँ कलैया बाह्रमा के के गर्दैछन् त? तपाईँको क्षेत्रतिर गरेका कि गरेनन्? जनताको कतिको कामहरू भनौँ न चाहिँ पुरा भए, कतिको भएन? धेरै उद्घोष पनि गर्छन्, चुनावी एजेन्डा पनि थुप्रै थिए, अहिले कार्यकाल सकिन लागेको छ, देख्ने लायक केही कार्य भएको छ कि छैन?
अहिले जितेका प्रतिनिधिहरू खास गरेर जितेका प्रतिनिधिहरू, पुराना जितेका प्रतिनिधिहरूको जुन उहाँहरूले जुन गरेका जुन करार नीतिहरू छन् त्यसमै रुमलिएर अहिलेका जितेका प्रतिनिधिहरू बसिरहेछन्।
होइन, प्रदेशतिरको नि कुरा गर्न खोजे मैले, प्रदेशतिरको त्यो जितेका प्रदेश सांसदहरूले केही गरेका छन् कि छैनन्?
अहिलेकै 4-5 महिना
अहिले कार्यकाल सकिन लागेको पनि छ।
प्रदेशतिरको जितेका सांसदहरूले प्रदेशतिरको जितेका सांसदहरूले अहिलेसम्म देखिएको अनुसार कुनै खासै कामहरू उहाँहरूले गर्नुभएको छैन। किनभने अहिलेसम्म पनि प्रदेशको अधिकार नै अहिलेसम्म त्यति बलियो नभएको कारणले गर्दा पनि र साथसाथै प्रदेशका कानुनहरू बन्न नसकेको कारणले गर्दा पनि प्रदेश सरकारले पनि त्यो चाहिएको अनुसारको कार्यक्रमहरू र चाहिएको अनुसारको योजनाहरू कार्यान्वयन गर्न सकेका छैनन् र त्यसमा खास गरेर प्रदेशबाट जितेका सांसदहरूले त्यही प्रदेशको ल्याएका बजेटहरू मात्र वितरण गर्ने बाहेक अरू कुनै गतिला कामहरू मेरो जिल्लामा गर्न सकेका छैनन् भन्ने त्यो भन्न चाहन्छु म।
अब कानुनकै अभावमा काम गरेनन् भने चाहिँ पन्छिन पनि खोज्छन् होला। यति दिनमा कानुन किन नबनाएको होलान्? के हेर्नुभयो यिनीहरूमा? असक्षमता हो कि आफै बल्झाएर राख्ने र फाइदाको लागि हो?
होइन, यसमा सबभन्दा बढी ठुलो दोषी केपी ओलीको सरकारको थियो। केपी ओलीको सरकार 3 वर्षसम्म रहँदाखेरि प्रदेश यो संहिता मजबुत गर्नुपर्छ भने केपी ओलीको सरकारको कुनै ध्येय थिएन, कुनै उद्देश्य थिएन। संहितालाई कमजोर पार्ने पक्ष काममै उनले 3 वर्षसम्म, 3.5 वर्ष, 3.25 वर्ष तल्लीन रहे। त्यसपछि बनेको यो देउवा सरकारले निश्चित रूपमा यो प्रदेशका कानुनहरूतिर ध्यान दिएर पनि अहिले जस्तै नागरिकताको समस्या जुन यो नेपाली काङ्ग्रेसको सरकारले जुन समाधान गर्यो, यो सबभन्दा ठुलो उपलब्धि हो, यो नेपालीहरूको लागि ठुलो उपलब्धि हो। र अब
तर त्यसमा पनि शङ्का छ नि त, राष्ट्रपतिले रोक्छिन् भनेर कतिपयले टिप्पणी गर्न थालेका छन् नि त।
होइन, अब राष्ट्रपतिले रोकेर त्यो रोकिने, राष्ट्रपतिको त्यति हैसियत छैन कि यो तल्लो सदनबाट, प्रतिनिधि सभाबाट र राष्ट्रिय सभाबाट पारित भइसकेको कुरालाई उहाँले रोक्न सक्ने उहाँको तागत छैन र उहाँको हैसियत पनि छैन। उहाँ सम्मानित पदमा हुनुहुन्छ, सायद उहाँले त्यस्तो कुचेष्टा गर्नुहुन्न र उहाँले पनि गर्नुहुन्न।
हजुर।
यो पारित भइसकेको कुरालाई उहाँले लाल मोहर लगाउनको लागि उहाँबाट पनि यो चाँडै नै पारित हुनेछ भन्ने म त्यो हामीले आशा गरेका छौँ। र साथसाथै अब यो नेपाली काङ्ग्रेसको जुन यो फेरि मङ्सिरको निर्वाचनपछि जुन नेपाली काङ्ग्रेसले यो लिड गर्दैछ, म तपाईँहरूलाई तपाईँको रेडियोको माध्यमबाट विश्वास दिलाउन चाहन्छु भने मङ्सिरको निर्वाचनपछि नेपाली काङ्ग्रेसले बाँकी रहेका जुन प्रदेशका कानुनहरू छन् ती कानुनहरू पनि बनाउनमा पुरै अग्रसरता लिनेछन् र साथसाथै प्रदेशलाई पनि मजबुत पार्नलाई, किनभने संहिताको यो तिनटै एक अर्कासँग जोडिएको पाठहरू छन्, यो तिनटै पाठलाई चाहिँ मजबुत गर्नको लागि प्रदेशका कानुनहरूलाई पनि भोलि कसरी मजबुत गर्ने, प्रदेशलाई कसरी बढीभन्दा बढी भोलि अधिकार दिने, किनभने अधिकारको बाँडफाँड नै संहिता हो। र एउटै ठाउँमा यो केन्द्रीकृत शासन व्यवस्थाको विरुद्धमा जुन आन्दोलन भयो त्यसको लागि नै अहिले यो स्थानीय तहलाई मजबुत पार्ने, त्यस्तै प्रदेशलाई मजबुत पार्ने र केन्द्रको अधिकार तिनटैको सन्तुलित अधिकार राख्ने कुरोमा मङ्सिरको निर्वाचनपछि नेपाली काङ्ग्रेसको हातमा बहुमत आउने बित्तिकै नेपाली काङ्ग्रेसले फेरि यसलाई सपार्नेछ र नेपाली काङ्ग्रेसले फेरि यसमा सुधार गर्नेछ र यसमा चाहिँ के अरे यी कुराहरूमा अग्रसरता लिनेछ भन्ने म त्यो कुरा तपाईँलाई तपाईँको रेडियोको मार्फत जानकारी पनि गराउन चाहन्छु।
हजुर, अब हामीले अलिकति तपाईँले भनेकै कुराबाट जाउँ। तपाईँहरू पहिला अब नेविसङ्घमा हुँदा अथवा अन्य अन्य सङ्गठनको नेतृत्व गर्दै तपाईँले अथवा एउटा युवा राजनीतिक शक्तिको रूपमा उदयमान भइरहँदाखेरि कुनै पनि मूल्य वृद्धि भयो अथवा सरकारले केही गर्यो भने चाहिँ तत्कालै तपाईँहरू रोडमा आइहाल्ने, तत्कालै विरोध गर्ने र अहिले फेरि भारतले पेट्रोलियम पदार्थको मूल्य घटाएर पठाउँदा पनि तपाईँहरूले केही बोल्नुहुन्न र समायोजन पनि भएको छैन भन्ने जनताहरू भन्छन्। यही हो युवा शक्ति र युवा राजनीति गर्नेहरूको अठोट र सपना, जनतालाई भनौँ न एउटा शास्तिबाट उनीहरूलाई राहत दिलाउने भनेको तपाईँहरू किन नबोल्नु भएको होला?
भएन, हामीले यो पटक पटक हामी विद्यार्थी राजनीतिमा हुँदा पनि बोलेको हौँ र अहिले पनि हामी बोलिरहेछौँ। र अहिले हाम्रो भातृ संस्था नेपाल विद्यार्थी सङ्घका केन्द्रका साथीहरूले पनि अस्ति गएर के अरे आयल निगममा ज्ञापन दिनेदेखि लिएर हाम्रो यो उद्योग वाणिज्य मन्त्रीलाई पनि ज्ञापन दिनेदेखि लिएर सबै कुराहरू गर्दा बिचमा जुन भाव घट्यो त्यो नेपाल विद्यार्थी सङ्घले नै ज्ञापन दिएर सरकारको ध्यान आकर्षण गराएको थियो।
किन समायोजन हुन सकेको छैन र तपाईँहरूको दबावमूलक कार्यक्रम पनि भएको छैन त?
अहिले अब यो अहिले 2-3 दिन 4 दिन अगाडि जुन मूल्य फेरि घटेको छ त्यसको समायोजन गराउनको लागि पनि फेरि सरकारलाई ध्यान आकर्षण गराउने
तर बढाएर आएकै 24 घन्टा नबित्दा नै थपिन्छ, आयल निगमले थप्छ र घटाएर आएको 3-4 दिन भइसक्दा पनि किन नन्यूनीकरण गरेको होला, किन समायोजन गरेको छैन होला?
होइन। अब यो समायोजन जुन गर्नुपर्नेछ यो चाँडोभन्दा चाँडो यो समायोजन मूल्यको जुन यो घटेको छ त्यो घटेको अनुसार नै नेपालमा पनि मूल्य घट्नुपर्छ र यसको समायोजन पनि अब चाँडोभन्दा चाँडो हुन्छ। र तपाईँले जुन भन्नुभयो कि तपाईँको के अरे युवाहरूले किन आवाज नउठाएको, आवाज उठाएको हो हामीले। बिचमा पनि नेपाल विद्यार्थी सङ्घले ज्ञापन दिएर ध्यानाकर्षण गराएर सरकारको सरकारको उद्योग वाणिज्य मन्त्रीको, आयल निगमको प्रबन्धकको अस्ति नै ज्ञापन दिएर हामीले हाम्रा साथीहरूले ध्यानकर्षण गराएका हुन् र यस कार्यमा हाम्रा साथीहरू सजग छन्, तल्लीन छन् र सरकार पनि चाँडोभन्दा चाँडो यो जुन मूल्य घटेको छ त्यसको समायोजन गर्नुपर्छ र गर्न आतुर छन् र 2-4 दिनभित्रै यो समायोजन हुन्छ भन्ने मैले विश्वास लिएको छु।
अब एउटा तपाईँसँग हामीले सोध्नै पर्ने कुरा, अबको चुनावपछिको प्रधानमन्त्री को त? तपाईँ बढी अब केन्द्रतिरको राजनीतिमा नै चासो राख्नुहुन्छ, बताउनुहोस् न।
नेपाली काङ्ग्रेसको अहिलेसम्म नेपाली काङ्ग्रेसको घोषणापत्रमा नेपाली काङ्ग्रेसको प्रधानमन्त्रीको क्यान्डिडेट को भनेर अहिलेसम्म घोषणा भएको छैन। निश्चित रूपमा समय नजिक आउने बित्तिकै
तपाईँहरूले अब भनौँ न सहयोग यसलाई गर्छौँ, त्यो भए राम्रो हुन्थ्यो भनेर चाहिँ प्रतिक्रिया दिइरहनु भएको छ सामाजिक सञ्जालहरूमा। तपाईँ आफै केन्द्रतिरको राजनीतिमा बढी चासो राख्नुहुन्छ र भएका त्यहाँ शक्तिशाली नेताहरूको पनि तपाईँ विश्वासपात्रको व्यक्ति हुनुहुन्छ र उनीहरूसँग नजिक पनि हुनुहुन्छ भने चाहिँ किन आकलन भएको छैन होला तपाईँलाई, बताइदिनुहोस् न।
होइन, नेपाली काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेसको आधिकारिक रूपमा नेपाली काङ्ग्रेस जब नेपाली काङ्ग्रेसले अब निर्वाचनको घोषणा मिति हुने बित्तिकै नेपाली काङ्ग्रेसले जुन एउटा मेनिफेस्टो जारी गर्नेछन्, नेपाली काङ्ग्रेस म भन्दैछु नेपाली काङ्ग्रेसले जुन एउटा मेनिफेस्टो जारी गर्नेछन् र त्यसमा नेपाली काङ्ग्रेसको प्रधानमन्त्री क्यान्डिडेट यो फलानु व्यक्ति हो भन्ने एउटा घोषणा हुनेछन्।
मत कसको पक्षमा छ?
तर त्यो घोषणा भन्दा पनि मन्सिरको निर्वाचनपछि नेपाली काङ्ग्रेसको प्रधानमन्त्री हुनको लागि नेपाली काङ्ग्रेसको संसदीय दलको नेतामा निर्वाचित हुनुपर्छ र नेपाली काङ्ग्रेसको संसदीय दलको नेतामा निर्वाचन हुनेछ र त्यो निर्वाचनमा जो व्यक्ति जित्नेछन् उनै नेपाली काङ्ग्रेसको प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा प्रस्तुत हुनेछन् भने यो सबैलाई थाहा भएको कुरा र नेपाली काङ्ग्रेसको विधानमा उल्लेखित भएको कुरा।
हजुर, नेपाली कङ्ग्रेसले एउटा युवालाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छ, बनाउन सक्छ त? युवालाई नेतृत्व गर्नको निमित्त ती भएका पद र त्यहाँ भएका प्रधानमन्त्रीको कुर्सीलाई सम्पूर्णमा सहयोग गर्छ त?
निश्चित रूपमा नेपाली काङ्ग्रेस एउटा यस्तो पार्टी हो जसमा युवाले जुन बेला आफ्नो दावेदारी प्रस्तुत गर्यो र युवाहरूले जुन बेला आफ्नो दावेदारी प्रस्तुत गरेर नेपाली काङ्ग्रेसको आम कार्यकर्ताको माझमा गयो, निर्वाचित पनि हुने भएर आयो उहाँहरू र उहाँहरू अहिले नेपाली काङ्ग्रेसको पदाधिकारीको पनि थुप्रै थुप्रै पदहरूमा निर्वाचित हुनुहुन्छ थुप्रै युवाहरू। भोलिको दिनमा प्रधानमन्त्रीको रूपमा कुनै युवा नेपाली काङ्ग्रेसको युवाले दाबी गरिरहँदा ती युवाले त्यहाँ संसदीय दलको निर्वाचनमा चुनाव जित्नुपर्छ र मलाई लाग्छ ती युवाले दावेदारी गर्नु एउटा स्वाभाविक पनि हो र नेपाली काङ्ग्रेस नै एउटा पार्टी हो। अहिले हेर्नुहोस्, तपाईँ गएर अन्य पार्टीको तुलना गर्नुहोस्, नेकपा एमालेको कुनै कमिटीमा, कुनै तपाईँको महामन्त्रीय पदमा, कुनै तपाईँको पार्टीको सेकेन्ड पदमा, थर्ड पदमा, फोर्थ पदमा युवा छन् त? छैनन्। तर नेपाली काङ्ग्रेसको अहिले केन्द्रको हेर्नुहोस्, महामन्त्रीदेखि लिएर उपसभापतिदेखि लिएर सहमहामन्त्रीदेखि लिएर थुप्रै पदहरूमा युवाहरू निर्वाचित भएका छन्। यो नेपाली काङ्ग्रेस नै हो जसमा युवाले आफ्नो एजेन्डा राखेर अगाडि बढेर अगाडि बढ्दाखेरि त्यो भोलि स्थापित पनि हुन सक्छ। तर अरू बुर्जुवा पार्टीहरू जस्तै जुन रूढिवादी सोचका जुन पार्टीहरू जुन छन्, जस्तै तपाईँ हेर्नुहोस् न, यही नेकपा माओवादीमा कहिले निर्वाचन नै हुँदैन, कहिले अधिवेशन हुँदैन। यही तपाईँको हेर्नुहोस् न, एमालेमा केपी ओली बाँचुन्जेलसम्म एमालेको अध्यक्ष केपी ओली नै रहनेछन्। तर नेपाली काङ्ग्रेसमा अधिवेशन भयो र महाधिवेशनको माध्यमबाट जित्नेले जिते र नेतृत्वमा पनि पुगेका छन्। निश्चित रूपमा तपाईँको सवालमा नेपाली काङ्ग्रेसभित्र पनि एउटा बहस चलेको छ र त्यो बहसमा कुनै न कुनै युवाले दावेदारी दिनेछन्।
तर विश्वप्रकाश शर्माले, महामन्त्री विश्वप्रकाश शर्माले खुला रूपमै अबको प्रधानमन्त्री गगन थापा भए मैले समर्थन र सपोर्ट गर्छु भनिरहँदाखेरि तपाईँहरूले यो हुँदैन त्यो हुँदैन भन्न पाइन्छ त?
म नाम भन्दा पनि
र भित्र त अब गगन थापाको पक्षमा त बहुमत देखियो नि त।
होइन होइन होइन, मैले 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 मैले
अब पार्टीकै महामन्त्री विश्वप्रकाश शर्माले भनिसकेपछि त अन्य अन्यहरू त सपोर्टमा होला नि, तब त उहाँले भनेको होला।
मैले हुँदैन, मैले हुँदैन भनेकै छैन नि। मैले तपाईँलाई विधि र प्रक्रियाको कुरो बताएँ। नेपाली काङ्ग्रेसको विधान र विधि र प्रक्रिया यो हो। अब सवाल तपाईँको जुन छ कि विश्वप्रकाश शर्माले कुनै अमुक व्यक्तिलाई
र त्यही विधि प्रक्रियामा टेकेर नै बुढापाकाले नै प्रधानमन्त्री बनिरहने हो त हाम्रो देशमा। कङ्ग्रेसले जसरी विविध समस्याको समाधान गरेको छ नि, त्यसरी अब कङ्ग्रेसले युवालाई यदि नेतृत्व दियो भने चाहिँ धेरै अझ प्रगति र उन्नति हुन्छ भनेर जनताहरू पनि युवा नेतृत्व हेर्न चाहेका छन्।
होइन, जस्तै तपाईँले होइन, जस्तै होइन, जुन किसिमको सोच र जुन किसिमको विचार राखेर विश्वप्रकाश शर्माको अभिव्यक्ति आएको छ कि नेपाली काङ्ग्रेसमा फलानु व्यक्ति कुनै अमुक व्यक्तिको नाम उहाँले जुन लिनुभएको छ, मलाई के लाग्छ भने उहाँले त्यो हार्दिकता र उहाँले जुन सदासता देखाउनु भएको छ त्यो हाम्रो युवाहरूको तर्फबाट उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। तर नेपाली काङ्ग्रेसको विधानले के भन्छ भने प्रधानमन्त्री हुनको लागि भोलि संसदीय दलको निर्वाचनमा चुनाव जित्नुपर्छ।
त्यो विधान र प्रक्रिया टेकेर कङ्ग्रेसभित्रकै त नेताहरूले त सहयोग गर्ने हो नि त।
र मलाई लाग्छ निश्चित रूपमा भोलिको दिनमा जुन किसिमको दावेदारी एउटा युवाहरूको रहेको छ त्यो दावेदारीमा हाम्रो समर्थन छ, हाम्रो साथ छ र हामीले त्यो भनी पनि रहेछौँ। तर विधि र प्रक्रिया अन्तर्गत भोलि को जितेर आउँछ उसले दाबी गर्छ भन्ने मात्र मेरो भनाइ हो। तर हामीले हाम्रो समर्थन हामी युवाहरूको तर्फबाट नै जो परिवर्तन खोज्छन् तिनलाई नै समर्थन रहन्छ भने म तपाईँलाई स्पष्ट पनि गर्न चाहन्छु।
अब एक शब्दमा भन्नुपर्दाखेरि नेपाली काँग्रेस बाराले अहिले के के गर्दैछ र केमा व्यस्त छ?
नेपाली काँग्रेस बारा अहिले खास गरेर अब अस्ति पनि नेपाली काँग्रेस बाराले निर्वाचित जनप्रतिनिधिहरूको हौसला बढाउनको लागि सम्मान गर्ने काम नेपाली काँग्रेस बाराले गर्यो र नेपाली काँग्रेस बाराले अहिले चाहिँ पार्टीको स्थानीय निर्वाचनमा घात अन्तर्घात गरेका व्यक्तिहरूको सूची तयार गरेर केन्द्रमा पठाउने एउटा तयारी गरिरहेको छ।
हजुर।
र नेपाली काँग्रेस बारा अहिले नियमित रूपमा आफ्नो कार्यालयमा बसेर नेपाली काँग्रेसका पदाधिकारी र कार्य समितिका साथीहरू कार्यालयमा बसेर जनताको प्रत्यक्ष सरकारका विषयहरूमा सरकार राखी उहाँहरूको समस्यामा विभिन्न साथीहरू लागिरहेका छन्। र साथसाथै नेपाली काँग्रेस बारा अब यो आउँदो मङ्सिरको निर्वाचनमा नेपाली काँग्रेस बारा कसरी मजबुत हुन सक्छ, नेपाली काँग्रेस बारामा कसरी नेपाली काँग्रेसका बढीभन्दा बढी उम्मेद्वारहरू निर्वाचित हुन सक्नेछन् र जनताको प्रत्यक्ष सेवामा कसरी अगाडि बढ्न सक्नेछन् भने त्यसको समीक्षाको साथसाथै विभिन्न बैठकहरू मार्फत, विभिन्न छलफलहरू मार्फत त्यसका तयारीहरूमा नेपाली काँग्रेस बारा अहिले खासमा लागेका छन्।
तपाईँले अब एकमुष्टमा भन्नुपर्दाखेरि नेपाली कङ्ग्रेसको तर्फबाट र तपाईँको आफ्नो व्यक्तिगत तर्फबाट सम्पूर्ण बारा जिल्लाका जनताले के भन्नुहुन्छ अन्त्यमा?
अन्त्यमा नेपाली काँग्रेस बाराको तर्फबाट बारा जिल्लाका मेरा आदरणीय जनताहरूलाई म यति मात्र के भन्न चाहन्छु भने अहिले यो जुन अलिक समस्या जुन कृषिमा थियो, पानीको समस्या, कमसेकम अहिले पानी परेर कृषिको लागि अहिले राहत भएको छ र तपाईँहरू यो कृषिको आफ्नो रोपाईको समयमा रोपाई गरिसके पश्चात तपाईँहरूले यो आउँदो निर्वाचनमा कमसेकम परिवर्तनमुखी पार्टी एउटा नेपाली काँग्रेसको झन्डा बोकेको पार्टीको उम्मेद्वारहरूलाई र भोलि गठबन्धन हुन्छ भने गठबन्धनको उम्मेद्वारहरूलाई सहयोग गर्नुहुनेछ भन्ने मैले आशा राख्दै र साथसाथै बारा जिल्लाका जनतालाई कुनै पनि किसिमको समस्या परिरहँदा त्यो विगतको दिनमा जुनसुकै निर्वाचनमा कुनसुकै पार्टीलाई समर्थन गरे भए तापनि उहाँहरूलाई कुनै पनि किसिमको समस्या परिरहँदा हाम्रो नेपाली काँग्रेस बारा जिल्ला सदरमुकाममा हाम्रो पार्टी कार्यालय छ। उहाँहरूलाई आफ्नो समस्या पर्दाखेरि के अरे फोनको माध्यमबाट होस्, चिठीको माध्यमबाट होस्, फेसबुकको माध्यमबाट होस्, हामीलाई समयमा जानकारी गराइदिँदा हामीलाई पनि हामी काम गर्न सजिलो हुन्छ भने उहाँहरूलाई आग्रह गर्दै र उहाँहरूको सुख दुःखमा हामी सधैँ साथ रहने भने वाचाका साथ आफ्नो कुराहरू यति राख्न चाहन्छु।
हुन्छ, व्यस्तताको बावजुद आफ्नो अमूल्य समय दिनुभयो र सान्दर्भिक कुराहरू पनि राखिदिनु भएकोमा तपाईँले रेडियो सानवीको तर्फबाट र मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई, धन्यवाद।
हुन्छ, छुट्टिन्छु, नमस्कार। उहाँ हुनुहुन्थ्यो नेपाली काँग्रेस बाराका सचिव राजेश रौनियार। आज हामीले नेपाली काँग्रेस बाराले के के गर्दैछ र उहाँको राजनीतिक एजेन्डा के छ र उहाँ आफै प्रदेशको निर्वाचनमा लड्ने तयारीमा हुनुहुन्छ भन्ने के उद्देश्यले लड्दै हुनुहुन्छ र विगतका यात्रा कस्तो थियो र राजनीति यात्रा आजसम्म यहाँ आइसक्दाखेरि कस्तो छ र बीचका भोगाईहरू के थियो भन्ने विषयमा कुराकानी गर्यौँ। श्रोताहरू, हाम्रो कुराकानी तपाईँले कस्तो लाग्यो? कुनै सल्लाह सुझाव र प्रतिक्रिया छ भने पठाउनुहोला। आजको समय सकिएकोले प्राविधिक कक्षमा बस्नुहुने साथी सानुलाई धन्यवाद। फेरि अर्का अतिथिका सँगै भोलि फेरि आउनेछु। अहिलेको लागि श्रीनारायण बिदा हुन्छु। नमस्कार।
गाउँ सहर।